नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया र तपाईले यस युट्युबलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया पहिला सब्स्क्राइब गरेर मात्र हाम्रो भिडियो हेर्दिनु होला। हामीले शिक्षक सेवा आयोग र प्राविधिक सहायक प्रासका सम्भावित सेटहरू कमान्डो अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। यहाँभन्दा अगाडि हामीले मावि र निमावि तहको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ भने त्यहाँ धेरै प्रश्नहरू पार्न सफल भएका छौँ भने यसै गरी लुम्बिनी प्रदेशको प्रासमा पनि धेरै प्रश्नहरू पार्न सफल भइसकेपछि भर्खरै मात्र भएको कोशी प्रदेशमा पनि हामीले 20वटा प्रश्न पार्न सफल भएका थियौँ। र तपाईँ जोडिन चाहनुहुन्छ हाम्रो अनलाइन परीक्षा भने अहिले हामीले बागमती प्रदेश प्रास कमान्डो अनलाइन परीक्षा र प्राथमिक तहको अनलाइन परीक्षा कमान्डो अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। प्राथमिक तहको जोडिनका लागि मात्र रु 500 रुपियाँ लाग्नेछ भने बागमती प्रदेशको अनलाइन परीक्षा जोडिन चाहनुहुन्छ भने पनि तपाईँलाई रु 500 रुपियाँ लाग्नेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ, 9849310709 है, बालाजु काठमाडौँमा रहेको छ। हामीले तपाईँलाई आज केही सूचना राख्नेछ। सूचना हामीले अन्तिममा राख्नेछौँ भने पहिला तपाईँलाई केही प्रश्न पत्र राख्न गइरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ त्यही अनुसार तपाईँ जोडिनुहोला भन्न चाहन्छु। जोडिन चाहनुहुन्छ भने आज पनि एका बिहानै 5जना मित्रहरू जोडिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमृत केसी, शिव हमाल, तेजेन्द्र परिवार, त्यसपछि शान्ति सुनवार, यसै गरी रमेश यादव जोडिनु भएको छ। आज बिहानै हामीलाई कल गरेर बिहानै 5:30 बजे जोडिनु भएको छ। उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि जोडिन चाहनुहुन्छ, पहिलो पत्र उत्तीर्ण गर्न चाहनुहुन्छ प्राथमिक तहको भने तपाईँ जोडिन सक्नुहुनेछ। 9849310709, बालाजु काठमाडौँ रहेको छ। हुन्छ, हामी तपाईँलाई पहिलो प्रश्न राख्छौँ। E20 विश्वकप फुटबल 2023को विजेता कुन? उरुग्वे। सरकारले कुन अवधिसम्ममा डिजिटल कार्यक्रम डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025 सम्ममा। कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी मानिन्छ? शुक्र। विश्वको दोस्रो ठुलो महासागर कुन हो? आन्ध्र महासागर। अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? किलिमन्जरो। बुढी गण्डकीको पुरानो नाम के हो? यशोधरा रहेको छ भने यसै गरी नेपालबाट प्रति वर्ष कति घनमिटर माटो बगेर बङ्गालको खाडीमा जान्छ? यसको सही जवाब हो 24 करोड। पशुपतिनाथ लाई महान स्नान गर्ने चलन कसले पशुपतिनाथ महान स्नान गर्ने चलन कसले चलाएका थिए? अभय मल्ल। लिम्बू तथा शेर्पा जातिमा छोरीको विवाह बेला ज्वाइँको बेलामा तर्फबाट ससुरालीमा मागे बमोजिम नगद र जिन्सी दिने प्रथा के भनिन्छ? रित प्रथा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनसङ्ख्याको कति प्रतिशत मानिस सहरमा बसोबास गर्छन्? 66.2%। पाइको मान 22 इन्टु 22 7 हुन्छ भने 22/7 हुन्छ भनी नामाकरण गर्ने वैज्ञानिक को थिए? आर्किमिडिज। यसै गरी संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? ILO। संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो? इन्डोनेसिया। राष्ट्रिय साक्षरता अभियान लक्षित समूह 15 वर्षदेखि 60 वर्षका निरक्षर व्यक्तिहरू। शिक्षाको द्विमुखी प्रक्रियाको यो भनाइ कुन कुन पक्षमा जोड दिन्छ? शिक्षक र विद्यार्थीमा। यस्तै गरी शिक्षा जिज्ञासा, नक्कल, रचनात्मक, पूर्व बाल समूहको उमेर, पूर्व बाल्यावस्था कसको अनुसार भनिएको हो? यो मनोवैज्ञानिकद्वारा। यसै गरी मानव विकासका दुई प्रक्रियाहरू के हुन्? परिपक्वता र सिकाइ। यस्तै गरी अर्को प्रश्न रहेको छ, मानव विकास टाउकोदेखि सुरु भई खुट्टातिर जान्छ भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? शीर्षपाद नियमले। मानव विकासको अवस्थामा जन्मपूर्व कतिवटा अवस्था रहेका हुन्छन्? 3वटा। एकीकृत पाठ्यक्रमको वैदिक सिप कतिवटा रहेका छन्? 7वटा। यसै गरी हामी 25वटा प्रश्न अन्तिम प्रश्न राख्छौँ। पाठ्यक्रमको भूमिका खण्डमा कतिवटा अङ्गहरू रहेका छन्? 12वटा। तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ रहेको छ भने प्राथमिक तहको सबैभन्दा बढी आवेदन परेको प्रदेश रहेको छ कोशी प्रदेश भने सबैभन्दा कम आवेदन परेको प्रदेश रहेको छ कर्णाली प्रदेश। र तपाईँ जोडिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ तुरुन्तै जोइन हुन सक्नुहुनेछ। र आज धेरै मित्र जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जोडिने मित्रहरू हुनुहुन्छ 5जना। एका बिहानै हामीलाई कल गरेर प्राथमिक तहको कमान्डो अनलाइन परीक्षामा जोडिनु भएको छ। उहाँलाई विशेष धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइमा छुट्टिन्छ। हवस्, नमस्कार।